महालक्ष्मी एयर बस जुन काकडभिट्टा पोखरा चल्छ। We care for you, full central duct air conditioner. अब त्यो भित्रै गएपछि थाहा हुन्छ हो कि नै। यता त पिकनिक चलिरहेको रहेछ। यस्तो टक्क यो भ्यूमा कुनै दिन भिडियो हानौँला।
जगदम्बाको बाइक
सिसा खोल्ने त हुन पर्यो क्या।
यो will cover राम्रो
यो मन पर्यो, सानो रहेछ।
फलामको
कहाँ सानो हुने, हेर यत्रो स्पेस छ।
त्यसको
यसमा स्पेस छैन तर यसमा स्पेस मजाको रहेछ। ए बरु उता स्पेसमा पनि यता चाहिँ मजाको रहेछ स्पेस। के कसो
बिन्दास एक्लो
पुरानो बस पार्कको हालत टु मच भएछ यहाँ त। इन्डियन गाडी आएछ यस्तो। लेलेन मान्छे फेरि छुट्टै हो नि त। अनि के कसो सिस्टम नै फरक हो।
बाइक
रिभ्यू हानिसकेको क्या। ओ आकाश त खतरा देखिया त। ल सुरु गरिदिउँ है त आजको भिडियो। यहीँ सुरु गरिदिउँ नेपाल दर्शनबाट हो क्या। बिहानी चाहिँ हिँड्न लागिरहेको छ, हामी आउनु लेट भयो क्या। यो नेपाल दर्शन आहा, यसको चाहिँ निक्लिएको वाला क्लिप हान्छु है। ल
अमरसिंह चौध भोटे 14।
ल हामीसँग छ अहिले नेपाल लडे नि यहाँ महानगरसित नेपाल दर्शन पोखरा काकडभित्ता। यो सुदन चाहिँ को हो? सुदन पत्ता लगाउनु पर्यो कि। यसको बाहिर देखाउनु पर्दा चाहिँ यो 9 मिटरको जस्तो छ है। अन्त भागेश्वरी महारुद्र है त। टक्क बाहिरभित्र हानौँ। यो स्याङ्जा पृथ्वीको जस्तो बस रहेछ टुरिज्म पोखरा इयर हो नि। पट्टावाला है चाहिँ, पट्टावाला देखियो। Also super VIP AC bus. यो चाहिँ पोखरामै बनेको रहेछ। ए होइन, पेन्ट पोखरामा हाने रहेछ। ल बाहिरको ए शुभ जगदम्बामा बनेको रहेछ यो चाहिँ।
जगदम्बा अटो जगदम्बा
बाहिरको लुक्स यो सिसा चाहिँ सबै खुल्छ। यो कुरा एकदम ठिक हो। हामी बाहिरको हावा लभरलाई भित्रै गएर हेरौँ।
एकछिन बस्ने
ल के साथ हावा लिक भएको के सही हो त। क्याबिनबाटै सुरुवात गरौँ न। ल यो चाहिँ टाटाको गाडी।
ग्यास
के हावा उसको भयो ब्रेकको कारण हो।
हावा
यस्तो टक्क यो भ्यूमा कुनै दिन भिडियो हानौँला।
जगदम्बाको बाइक
मेरो चाहिँ कति जेठको 2 गते फर्स्ट इयर सकिन्छ अनि एकदम फ्री भइन्छ। अनि बस जर्नी बल्ल भट्टाबाट हानौँला है त। क्याबिन देखाउनु पर्दा अब यस्तै हो यो बिच्चा ढोका आउने बेलाको चाहिँ ठिकै छ है त्यो स्पेस। यहाँ चाहिँ बाहिर झगडा भइरह, हामी भित्र हौँ।
झगडा खतम
यहाँ नि सिसा उल्दो रहेछ, यो कुरा ठिक लाग्यो मलाई। अन्त क्याबिनको सिसा उल्दा रहेछन्। अब अरू त यी त देखाउनु पर्ला जस्तो मानेन, ठिकै छ। अब सिटहरू नै हेरौँ है त। एसी छ चाहिँ। यिनी चाहिँ रोहन, यिनको त जे पाए त्यही भिडियो नबनाइदिउँ है। क्या त्यो भाइको नाम? गोपी नि त, गोपे गोपे भन्छन् कि म त चिन्दिनँ।
गोपे
सिट चाहिँ यही हो, कपडावाला सिट। अलिकता जाउ त चेक गरौँ कस्तो रहेछ लेग। यतिको लागि ठिकै भनौँ, त्यति राम्रो नि होइन, त्यति नराम्रो नि होइन। तर यो जुन सिट फोल्ड हुँदा चाहिँ नराम्रो हुन्छ कि।
फोल्डिङ चाहिँ अब ओइ फोल्डिङ राम्रै हुँदो रहेछ सुतेर जानलाई
ओहो यो त आनन्द
आनन्द। सिट एकदम कम्फर्टेबल रहेछ। Seat 10 out of 10। के कसो
10 out of 10 त होइन, अलिक गर्दैन अगाडि फालिहाल्यो।
कति होइन दिनु पऱ्यो नि त्यति त क्या।
8 दियो भने
ल 8 8। अब अगाडि बसेकाले यो फोल्ड गर्दा त अलि ठुलो मान्छे यहाँ बस्दा त घोडा त झ्याउ हुन्छ। अरू चाहिँ ठिक छ, झ्याल खुल्छ, पङ्खासँखा छ, एसी छ, चल्ला चलायो चल्ला के अरे। हाम्रो बसको यो बसको कन्ट्याक्ट नम्बर चाहिँ यही हो, चाहिए कन्ट्याक्ट गर्नु होला काकडभिट्टाको लागि। यो यही हो। अब चाहिँ उता पछाडि माछापुच्छ्रे हो, त्यता जान्छौँ है हामी। ल अर्को चाहिँ हामीसँग छ माछापुच्छ्रे। यो चाहिँ पोखरादेखि विराटनगर जाँदो रहेछ, धरान विराटनगर। ठ्याक्क हाम्रो यो पर्वतको दिवित जस्तो यसको लुक साइड डिजाइन चाहिँ के कसो। ए सिसा नखोल्दो रहेछ भाइ, सिसा खोल्ने त हुन पर्यो क्या।
यो will cover राम्रो हो,
यो तिमीलाई मन पर्यो?
फलामको रहेछ।
यही मात्र खुल्दो रहेछ। नाइस नेपाल टक्क। साइड लुक्स ब्याक लुक्स नि देखाइदिउँ अन्त ब्याकमा केही लुक्सै छैन। आउनु भित्र जाउँ, भित्रै गएर हेरौँ। ल है त, सेतो कभर खाली छ गाडी हो नि त यो। जाने हो यो धरान अहिले।
अँ तल राख्नु
ठिक छ। सिट चाहिँ उस्तै रहेछ है त्यसको रिस्कको।
धेरै फरक यसमा खोला लेख्नु र माथि टाउको
यसमा चाहिँ यहाँ चार्जर पनि भेट्टाएँ, तर चल्छ कि नै थाहा भएन।
टिभी त ठुलो,
होइन सिट त्यसको कम्फर्टेबल, त्यसको अन्त बसेर हेर त्यसले त उडुसै पारिदिन्छ त। यस्तो यसरी बस्नुपर्छ कुप्रो परेर।
योभन्दा त नर्मल सोफा ठिक, नर्मल सिटै ठिक हो।
त्यो जुन नर्मल हुन्छ नि सोफा सिट भन्दैमा यो राम्रो रहन्छ।
यो फोल्डै
फोल्ड पनि हुँदो रहेछ, लास्टै साह्रो रहेछ।
साह्रो होइन, फोल्डै भएको छैन।
यो अठिँदै अठी यत्तिकै फोल्ड गरेर बस्दा त ठिकै हो अन्त, तर नत्र त यो ठिक छैन है सिट फोल्ड नगर्दा त। मतलब सिट नराम्रो होइन, त्यो जुन यो माथिपट्टिको यो नि यो यसले हल्का यस्तो गराइदिँदो रहेछ, नत्र गाडी त राम्रो रहेछ।
यो फोल्ड गरेर
एसी गाडी होला।
सिटी बस
अब एसी छ के अरे अन्त चलाउला नि, झ्याल नखोल्दो रहेछ भनेपछि एसी त चलाउनै पर्छ। यो एयर इन्टेक एसीको त्यो चाहिँ यही हो। केबिन चाहिँ यही हो। त्यसको अन्त अलि बढी बटन भयो जस्तो लाग्यो मलाई यहाँ हेर न।
बटन भन्दा नि यो सानो खाले
यो स्क्रिन पनि रहेछ अझ, स्क्रिन मल्टिप्लग सब सानो रहेछ। कहाँ सानो हुने हेर, यत्रो स्पेस छ
त्यसको यो कम्पेयर गर्दा
यसमा। स्पेस छैन तर यसमा स्पेस मजाको रहेछ। ए बरु उता स्पेसमा पनि यता चाहिँ मजाको रहेछ स्पेस। के कसो भ्लग गर्दै जा मनलाई ठिक रहेछ यो क्याबिन। यहाँ स्पेस चाहिँ ड्यासबोर्ड चाहिँ यही है त। यो क्यारी बस माछापुच्छ्रे, माछापुच्छ्रे। यो के यो पहिला पहिलाको गाडीको ड्यासबोर्डको डिजाइन कस्तो के अन्त हेर नि यो अरूभन्दा नि यो। ल जाऊँ। यो चाहिँ यो नि टाटाको गाडी हो, धेरै जसो टाटाकै हुन्छ। यसमा चाहिँ मैले एसी चाहिँ देखेन है। अब यहाँ जुन एसीको त अन गर्ने हुन्छ नि त, कि अब कतै होला मुनिपट्टि, तर यतिमा चाहिँ सायद मैले ए त्यहाँ रहेछ, त्यहाँ रहेछ हो ती।
यसको पुरानो खाले हो कि पछि एड गरेको। ए अँ
ल ठिक छ है ल जाऊँ। ल दुईवटा बसको रिभ्यू भनेर त्यस्तो डिटेल रिभ्यू त होइन नि त। अब भित्र कस्तो छ, सिट कस्तो छ त्यही भनौँ। रिभ्यू नभनौँ तर रिभ्यू नै लेखे पनि। दुईवटा बसको हानियो, अब अझ एउटाको हानौँ अनि यो भिडियोलाई इन्ड गरिदिउँला। तिनवटा भएपछि ठिक्क हुन्छ एउटा भिडियोलाई। अरे बापरे,
बिन्दास एक्लो
पुरानो बस पार्कको हालत टु मच भएछ यहाँ त। इन्डियन गाडी आएछ यस्तै।
इन्डियाबाट आएपछि लास्ट फोर हुन्छ।
ल है त, हामीसँग अर्को बस छ महालक्ष्मी एयर बस, जुन काकडभिट्टा पोखरा चल्छ। बागलुङ चाहिँ मैले गएको देखेँ होइन, त्यही भएर मैले भन्दिनँ।
बागलुङबाट पनि जान्छ कि
होला पालो होला, अब बिहानीहरू यताउता सबै छन्, तर अहिले चाहिँ यसको भिडियो हानौँ। अब यसको मैले बाहिरी लुक्स त खिचिसकेको हो, त्यही नि फेरि खिच्छु। यो चाहिँ शिवम बडीमा बनाएर स्टार लाइनर महालक्ष्मी। महालक्ष्मी त के भन्छ अरे, इलाम काठमाडौँतिरको हुन त मेचिन छ, एयर नै हो नि, एयर सस्पेन्सन लेखे। पछाडि चाहिँ काकडभिट्टा पोखरा बागलुङ लेखेको छ। We care for you, full central duct air conditioner. अब त भित्रै गएपछि थाहा हुन्छ हो कि नै। यता त पिकनिक चलिरहेको रहेछ। ल यसको भित्र जाऊँ है त। हो यो चाहिँ मैले नै हाल्छु हाम्रो गाडीमा। ल पहिला यो महालक्ष्मीमा घुसौँ अनि बिहानीमा घुसौँ ल है त। म यसको हाने, यसको उस सिट खतरा। यो चाहिँ लेल्यान्डको गाडी हो, अशोक लेल्यान्ड।
ड्राइभरलाई सोध्दो रहेछ।
लेल्यान्ड भनेपछि फेरि छुट्टै हो नि त, अनि के कसो सिस्टम नै फरक हो।
भाइकिङ 222 माइक नै रहेछ त।
हो माइक चाहिँ चाहिन्छ कि सब भित्र चिच्याउनलाई। ड्राइभरलाई पनि सोफा रहेछ, यहाँको स्पेस नै राम्रै छ। यस्तो क्याबिन भ्यू भिडियो, स्पिकर यहाँ रहेछ है। ल महालक्ष्मी एयर बसमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ग्यास बाल्छु भनेर के। ल म पहिला चढेको महालक्ष्मीमा चाहिँ यस्तो सिट चाहिँ थिएन है, यसमा अर्कै रहेछ। त्यसमा चाहिँ उसवाला थियो, त्यो के घाँटीमा। एसी चाहिँ ऱ्याक एसी नै हो, सेन्टर छैन। कस्तो छ सिट?
ठिकै छ। यसले पनि गर्दैन अगाडि खाले।
हाले हा रोक म बस्छु।
अहिले
अस्ति पनि भिडियो गर्नु भएन। यसलाई खोल्न लाउनु न त गेट।
मैले त उताबाट ल्याएको ब्याग हेरेको हो।
तर सिट त पहिलाको नि दामी थियो दाइ कसम।
त्यत्रो बोकेर पहिलाको राम्रो थियो।
अघि यसमा त झन् झन् कस्तो कस्तो लाग्यो।
टाइट जस्तो।
लेग स्पेस नि अलिक ठुला बस्दा त गजबै रहेछ। लेग स्पेस खोज्छन् नि त मान्छेहरूले।
के गाडी केही गरेको छैन, भित्र गरिसकेको छ मान्छेले, म मात्रै डुबेँ।
फोल्डिङ चाहिँ राम्रो हुँदो रहेछ है।
अन्डा बरालेको मात्रै छु, अघि भर्खर आएर त्यही पनि नआएको छ, सुतेको पनि छैन अझै।
ओहो
अडियो
फोल्ड गऱ्यो भने त घुमाइदिन्छ सुन्दर।
तपाईँ त घुँ उठाएको अनि स्कुटी।
लेग स्पेस चाहिँ छैन है,
मैले के भन्नु नि, 12-1 बजीभित्रमा आउनु त, भात खाएर ठिक्क हुन्छ भनेको आएन।
अलिकति नि हान्ने चाहिँ अगाडि फोल्ड हुन्छ। खै यति नै हो लेग स्पेस चाहिँ।
अनि उनीहरूले भने बेला त किन उठ्नु मस्त।
ल महालक्ष्मी पहिलाको ठिक थियो, अहिले सिट चेन्ज गरेको नि, तर लेग स्पेस कतिवटा सिट हाल्यो भने त यस्तो कचप्पै हो नि तैट। 37वटा सिटमा त त्यस्तो हुँदैन त लेग स्पेस त। अन्त के अब बिहानीमा जाऊँ है त। ल यो बिहानीको नि मैले यसको चाहिँ राम्रो छ है, रिभ्यू हानिसकेको क्या। ओ आकाश त खतरा देखिया त। यो चाहिँ नमस्ते एसीसँग किनेको बस होइन, यो गाडी आजै आएको छ क्या सायद, सफा हुँदैछ। नमस्ते एसी, यो ट्राभलिङ पार्टनर नमस्ते एसी भिआइपी सफा। एयर बस नै हो, एयर नै हो, एयर यसै चिनिन्छ कि। झ्याल चाहिँ यस्तो खाले छ, सिङ्गल कटिङ, डबल कटिङ छैन। यता त पिकनिक चल्यो। We make travel fun. Pokhara Kakarbhitta Ambika Rhino, Ambika उसमा बनेको रहेछ यो गाडी, अम्बिका बडी बिल्डर वीरगन्जमा। ल भित्र जाऊँ है त। यस इन्डियन टुरिस्टहरू आउँछन्, ट्याक्क बस कहाँ बस्छन्, आफै पकाएर खान्छन्, होटेल र होटेल स्लिपर हुन्छ अझ।
आफै पकायो आफै खायो, बसमा सुत्यो।
त्यतिखेर कमल भाइ र म आएको थियौँ कि बिहानीको भिडियो बनाउँदा। Welcome. यो नि भाइकिङ गाडी नै हो।
यो गाडी सफा हुँदैछ, हामी चाहिँ अहिले पछि हामीलाई त अहिले निक्ल्यौँ। यही बसको क्या मैले भिडियो अस्ति नै खिचेको। ल जाऊँ। Kanchan air bus, let's fly. लगाइ यो भिडियोको लागि चाहिँ यति नै। अब बिहानीको अहिले आएर खिचियो भने हाल्छु, नत्र यति नै। अन्त ढोका लगाइदिएको भए त खिच्न मिलेन के अरे, त्यहाँ सफा हुँदैछ भन्नुभएको।
अहिले हुन्छ अरे।
अहिले आउन त आइन्छ हामी, बेलुका पोखरा भैरवाको नाइट नि बनाइन्छ। त्यही हो, हेर्दै गर्नु होला। Keep supporting, bye bye. पुरानो बस पार्कबाट। अनि यो पुरानो बस पार्क चाहिँ एकदम खत्तमै फोहोर भयो, यसलाई चाहिँ बनायो भने यो अब यत्र बसहरू रोक्छन्, पुरै फोहोरको त डस्टबिन के हो सर, एकै ठाउँ थुपारे यहाँ फोहोर यो बस पार्कमा। ल बाई बाई।